मागी बिहा भयो, परिवार धनी नै थियो, सबै कुरा ठिकै छ, केटा पनि सोझै छ, ठिकै छ, आफ्नो काम गरेर खाला भनेर बिहा गरिदिनु भयो। तर बिहे गरेपछि पो थाहा भयो उहाँको त अरूसँग व्यवहार गर्ने बोल्ने ढङ्ग नै रहेनछ। बच्चा पनि भइहाल्यो। अब के गरौँ भनेर एउटा बहिनीले लेखेर पठाउनु भएको छ। उहाँको जस्तै अरूको पनि यस्तै अवस्था छ कि, मेरो कथाले अरूलाई पनि के हेल्प हुन्छ कि, मैले के गर्न सक्छु यो अवस्थामा भनेर एउटा बहिनीले लेखेर पठाउनु भएको छ है। अब 10 कक्षा पास दुवैजना केटाकेटी, अब त्यही त हो, 19-20 वर्ष भएपछि बिहा गरिदिनु पऱ्यो भनेर गाउँघरमा एउटा नजिकैको गाउँकै केटासँग बिहा गरिदिनु भएछ। राम्रो परिवार छ, बाबाआमा धनी छन्, सम्पत्ति सबै छ, केटाले पनि 10 कक्षा पास गरेको भनेर। अनि काम त्यति धेरै केही नगर्ने, बाबाआमाले नै केटी खोजेर बिहा गरिदिनु भयो। अनि बिहा गरेर जानुभयो। बिहा गरेपछि सबै ठिकै छ होला भन्ने भयो। अब यतिकै यत्तिकैमा खास केटालेलाई राम्रोसँग बोल्न पनि नआउने, त्यति गफ पनि नगर्ने, उहाँको बहिनीको चाहिँ नि आवश्यकता पनि केही पनि मतलब नहुने के, बोलाए है भन्ने, है भने हजुर भन्ने, यसो गर्नु भने यसो गर्ने, तर आफैले इनिसिएट गरेर कन्भर्सेसन पनि नगर्ने, गफ पनि नगर्ने, के छ कसो छ भनेर पनि। अनि त्यतिकैमा एउटा बच्चा भयो, छोरी भयो। ल यो त कस्तो गजबको मान्छे रहेछ भने जस्तो लाग्छ नि त। अब केटा भनेपछि नयाँ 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 मान्छे लजायो होला यो होला भनेर पहिलो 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 वर्ष त त्यतिकै बित्छ, बच्चा भएपछि पनि केही मतलबै छैन। उहाँकै जिम्मेवारीमा सबै बच्चालाई माया गर्ने, बच्चासँग समय बिताउने पनि छैन, सबै उहाँले नै हुर्काउनु भयो। सँगसँगै सासु ससुरासँग बस्नु भएको थियो, त्यसपछि त्यताबाट पनि हेल्प भयो, त्यतिकै भयो होइन, केही पनि मतलब छैन। अनि रुममा सुत्दा पनि सँगै सुत्ने होइन, अर्कै कोठामा गएर सुतेको छ अथवा हुन्छ नि ओछ्यानै अर्को छ, ढोकासोका पनि लगाएको छैन, जुन बुढाबुढीमा हुनुपर्ने कुरा पनि केही पनि हुँदैन, मतलबै गर्दैन भने जस्तो। अनि त्यसपछि उहाँलाई शङ्का लागेछ, अब केही अर्को केटीमा छ कि के छ कि भने जस्तो पनि लाग्छ नि। अनि गर्दा पनि त्यस्तो पनि छैन, फोन सोन त्यतिकै छोडेर जान्छ, अरूसँग त्यतिकै गफ गर्ने, अरूसँग जिस्किने, यताउता कहीँ केही छैन। अनि बाबुआमाले पनि धेरै नै अब झडङ्ग रिसाउने उसले भने जस्तो भएन भने, तर अरू चाहिँ सब ठिकै छ। अब जस्तो सो सानोतिनो काम गरिरहनु भएको छ, कसैलाई कोमा व्यवसाय गरेर यसो हेल्प गर्ने गर्नुहुन्छ। अनि उहाँले चाहिँ नि अब छोरी भई छुरो, अब फेरि अर्को छोरा भएन भने फेरि घरमा चाहिँ नि हेला गर्छन् कि भनेर अर्को बच्चा पाउने भनेर छोरा पनि पाउनु भएछ नि। अर्कोचोटि अब छोरा हुन्छ छोरी हुन्छ के हुन्छ भनेर अर्को बच्चा पनि पाउनु भएछ। त्यसपछि पनि बुढालाई चाहिँ नि, ए बुढा तिमीलाई चाहिँ नि के आएर सँगै बस्नु मन लाग्दैन, सुत्नु मन लाग्दैन, के नि गर्नु मन लाग्दैन भन्दाखेरि, होइन मलाई त लाज लाग्छ कि, म त केही पनि गर्न जान्दिनँ के, बरु तिमीलाई मन लागेको छ भने मलाई नै बोलाऊ भनेर भन्छ। कोही अरू छ भनेर भन्दाखेरि होइन छैन भनेर भन्छ। के गर्ने होला, न बोल्ने ढङ्ग छ, न बच्चाहरूसँग समय बिताउँछ, न उसले आफूले जानेर सन्चो भयो भएन सन्चो बिसन्चो पनि सोच्दैन, घरको यताउता भार पनि केही पनि उचाल्दैन, केही पनि मतलबै छैन। अब कहिलेदेखि के बिग्रिएको हुन्छ घरमा भनौँ न, फोनै बिग्रिएको छ भने पनि किनेर पनि ल्याइदिँदैन, आफैले सबै थोक गर्नुपर्नेदेखि लिएर सबै कुरामा चाहिँ नि उहाँले कभर गर्नुपर्ने रहेछ। अब म के गरौँ, यो मान्छे हेर्दाखेरि सबै सर्लक्क परेको मान्छे छ, कति सोझो कति राम्रो, बाहिरबाट हेर्दाखेरि आनन्द, एउटा छोरा एउटा छोरी, बुढी यति राम्री, बुढा यति सोझो, केही यताउता लपनसपन छैन भनेर भन्ने छ। तर मलाई मात्र थाहा छ कि त्यो पीडा, म बोलाउन गइनँ भने बुढा आउँदा पनि आउँदैन, वर्षौँ जाला महिनै जाला, एक छुँदा पनि छुँदैन, यसो ठोकियो भने नि कोही अन्यत्रीसँग छोटिएको, नचिने मान्छेसँग ठोकिएको जस्तो हुन्छ, कुनै फिलिङ पनि आउँदैन। के गर्ने होला, अब न अब जन्मदिनको गर्छ न एनिभर्सरीको गर्छ, अरूको हेऱ्यो दाजुभाइ दिदीबहिनीको हेऱ्यो, अरूको सबैको यस्तो मिलेका छन्, सबैजना यस्तो राम्रो गरेको छ, आफ्नो त यस्तो भाग्यमा पऱ्यो, के गर्ने होला, यो लोग्नेलाई के गरौँ, जीवन चल्छै चल्दैन, सुधार्न नि कसरी सुधार्ने, छोडौँ भने पनि केहीको आधारमा छोड्ने, छोएन भनेको आधारमा छोड्ने कि के गर्ने भन्ने कुरा के है। अनि त्यसपछि यो चाहिँ धेरैजनाको समस्या कस्तो, मैले चाहिँ नि ठ्याक्कै त्यो कुरा सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्यो भने हाम्रो समाजमा चाहिँ नि त्यो बच्चाहरू एउटा हुर्किँदाखेरि नै होइन, सबैको बौद्धिक क्षमता फरक फरक खालको हुन्छ, बौद्धिक विकास विभिन्न गतिमा हुन्छ कि। अनि सुन्दाखेरि चाहिँ मलाई कता कता अटिजम हो कि जस्तो पनि लाग्यो क्या, होइन। मैले त्यसरी त्यतिकै डायग्नोज पनि गर्नु भएन, तर उसको बौद्धिक क्षमतामा नै एस्पर्गर भन्ने थियो क्या पहिला, अहिले चाहिँ नाम चेन्ज गरेर अटिजम स्पेक्ट्रमै भन्ने छ क्या। एउटा अटिजम भनेको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि उनीहरूले कसरी आफूलाई आफ्नो सोसियल आफ्नो इमोसन्सलाई एक्सप्रेस गर्छन्, कसरी संसारलाई हेर्छन्, कसरी एक्सपिरियन्स गर्छन्, कसरी कम्युनिकेट गर्छन् सोसियली, त्यो कुराहरूलाई चाहिँ फरक पर्छ कि भनेको मतलब आफ्नो भावनालाई कसरी उनीहरूले महसुस गर्छन्, कसरी अरू मान्छेसँग सामाजिक रूपमा चाहिँ नि अन्तर्क्रिया गर्छन् र उनीहरूले कसरी संसारलाई बुझ्छन् भन्ने कुरामा फरक हुन्छ कि। कसैलाई चाहिँ एकदम जटिल खालको, उनीहरूले केही पनि गर्न नसक्ने, केही पनि बोल्न पनि गाह्रो हुने, स्वर पनि बोली पनि नफुट्ने हुन्छ भने कसैको चाहिँ नि बोलीचाली सबै ठिकै हुन्छ, तर उनीहरूलाई अरू मान्छेको आवश्यकतासँग, अरू मान्छेको बोलीसँग, अरू मान्छेको शारीरिक हुन्छ नि हाम्रो बडी ल्याङ्ग्वेज जेस्चरसँग चाहिँ उनीहरूले त्यो कुरा चाहिँ नि उनीहरूको मस्तिष्कले त्यो मनले मनन गर्न सक्दैन र उनीहरूले त्यही अनुसारको रेस्पोन्ड गर्न सक्दैनन्। त्यो बौद्धिक क्षमतामा नै फरक भएको क्या अरूभन्दा। र यो यदि समयमा तपाईँ तर उनीहरूलाई मन परेको कुरा अथवा केही कुरामा चाहिँ उनीहरू एकदम प्यासनेट हुन्छन्, एउटै कुरा मनपर्ने, एउटै कुरामा उनीहरू एकदमै फोकस्ड हुने खालको पनि हुन्छ। तर उनीहरूलाई रुटिनभन्दा फरक भयो भने चाहिँ अलिकति गाह्रो हुने, होइन, गरिराख्ने यो गर्छु भनेको यो गरेन भने भन्ने खालकोमा चाहिँ अलिकति गाह्रो हुन्छ। कुनै कहिलेकाहीँ आफूले आफूलाई एक्सप्रेस गर्दाखेरि, आफ्नो भावनाहरू भन्दाखेरि चाहिँ अलि झडङ्ग रिसाउने, चड्किनेहरू त्यस्तो पनि हुन्छन्, होइन, गाली गर्ने त्यस्तो पनि हुन्छ। एउटा हाम्रोमा चाहिँ रिस एकदम कडा हुन्छ भन्ने खालको कतै त्यस्तो पो हो कि। अब बच्चा बेलामा यो विभिन्न कारणले हुन्छ। हाम्रोमा चाहिँ त्यो थाहा नै नभइकन सोझो छ, राम्रो छ, पैसा हेरेर, घर हेरेर, केटा कस्तो छ, केटाले बिहा गर्न चाहेको छ छैन, केटाको क्षमता छ छैन, केटीको क्षमता छ छैन भनेर जबरजस्ती परिवारलाई धकेलेर नर्मल लाइफ बिताउनको लागि गरेको गर्छ। तर केटीलाई पनि त मार पऱ्यो। यो बहिनीलाई पहिल्यै थाहा भएको भए मेरो यस्तो मान्छेसँग बिहा हुँदैछ भने उहाँले इन्फर्म डिसिसन गर्नुहुन्थ्यो नि त। केटालाई पनि ए यो बिहा गरेपछि यो रेस्पोन्सिबिलिटी आउँछ है, अब बच्चाहरू हुन्छन्, बच्चालाई दुध खुवाउनुपर्छ, डाइपर चेन्ज गर्नुपर्छ, बच्चासँग गफ गर्नुपर्छ, बोल्नुपर्छ, होइन। अब श्रीमती भएपछि उसको आवश्यकता पुरा गर्नु पऱ्यो, आफ्नो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। त्यो केही पनि छैन भनेपछि त ऊ केमा परिरहेको छ भनेर जबरजस्ती परिवारले चाहिँ धकेलेर दिएको रेस्पोन्सिबिलिटी जिम्मेवारी हो नि त यो त, होइन। त्यो चाहिँ नि एकदमै गाह्रो भइरहेको छ कि ए हुन्छ कि। अब यो जसलाई भोग छ, परेको छ, उसैलाई थाहा हुन्छ, अरूलाई चाहिँ नि कहाँ यस्तो उस्तो भने जस्तो हुन्छ। अनि अरू परिवारले पनि एकदमै हिंसा, दुर्व्यवहार, फाइदा उठाउने सक्ने सम्भावना हुन्छ, किनकि यसले केही पनि माइन्ड गर्दैन, के गर्दैन भनेर पैसादेखि लिने, काम गराउनुदेखि लिएर उनीहरूलाई होइन जे पनि हुनसक्छ कि। अझ बच्चाहरू जसमा अलिकति बौद्धिक विकासमा अलिकति अवरुद्ध भएको, सामान्य रूपमा जुन गतिमा हुनुपर्ने नभएको, अलिकति ढिलाइ ढिलाइ भएको बच्चाहरूमा चाहिँ नि सबभन्दा धेरै हिंसा र दुर्व्यवहारहरू हुनसक्छ है। अब यही घरमा पनि बुवा आमाले अब एउटा कुरा के सम्झिन्छु म भने, सम्झाउँछु यो बहिनीलाई भने, हेर्नु बहिनी, अब हरेक मान्छेको बौद्धिक क्षमता फरक फरक हुन्छ। तपाईँको श्रीमानलाई पनि सायद त्यस्तै केही अब हुर्किँदाखेरि आमाको पेटमा हुँदाखेरि आमालाई कुनै खालको रोग लागेको थियो कि होइन, कुनै खालको इन्फेक्सन भएको थियो कि, रुगाखोकीदेखि लिएर खाना पुगेको थिएन कि, कुनै स्ट्रेस भएको थियो कि, जन्मिँदाखेरि धेरै समय लाएर त्यो गर्भावस्थादेखि लिएर जन्मिँदाखेरि चाहिँ नि अक्सिजनको कमीले गर्दाखेरि कतै केही भएको थियो कि, अथवा बच्चा हुर्किँदाखेरि नै केही भएको थियो कि, चोटपटक लागेकोदेखि टाउकोमा जे पनि हुनसक्छ कि। त्यसले गर्दाखेरि चाहिँ मस्तिष्कले जुन विकास हुनुपर्ने त्यो हिसाबले गतिले भएन। र यदि समयमै थाहा भएको, 18देखि महिनामै थाहा हुन्छ कि अटिजम भन्ने चाहिँ होइन, उसले आँखाको कन्ट्याक्ट गर्दैन, बोलीमा फुट्न सकेको छैन, केही कुराहरू चाहिँ र त्यही एउटा कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्छदेखि लिएर बोल्न थालेको कुरा पनि बिर्सेर पछाडि जान्छ, बोल्न बिर्सिन्छदेखि लिएर हुन्छ नि, यो विभिन्न कुराहरूमा चाहिँ नि सामान्य गर्नुपर्ने गतिमा चाहिँ उसको भइरहेको छैन भने चाहिँ हो कि भनेर शङ्का गर्नुपर्छ। फेरि हाम्रोमा भने कि मान्छेमा आफूलाई नै दोष लगाए, आफू नै खोटी छ भन्ने ठानेर आफूले आफूलाई पर्सनल लिएर मान्छेलाई बाबाआमालाई एक्सेप्ट गर्नै गाह्रो हुन्छ कि बच्चामा कुनै यस्तो कमी कमजोरी छ भन्ने ठाने कुरो छन् कि अलिकति फरक त हो नि भनेर सम्झिँदैनन् कि होइन। अब यो बेलामा चाहिँ नि समयमै थाहा पाएको भए उसलाई इन्टरभेन्सन, अब भनौँ न अहिले पनि ढिलो त भएको छैन। अब सोसियल स्किलहरू के, उसले हाँस्यो भने आफूले हाँस्नुपर्छ, के छ भनेर भन्यो भने ए के छ भनेर सोध्न सिकाउनुपर्छ। अनि खाना खानुभयो भन्दा अँ मैले त खाएँ भनेर भन्यो, अनि चुप्प लाग्यो के होइन, अनि तपाईँले खानुभयो त खाना कस्तो थियो त भनेर त्यसरी सोध्नुपर्छ भनेर त्यो दोहोरो कम्युनिकेसन स्किल नै नसिकेको हुन्छ नि।
एउटा उसलाई मात्र तपाईँले जतिसुकै गरेर गर्नु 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 गर्नु, तर त्यो मान्छेले चाहिँ तपाईँलाई पनि गर्नुपर्छ भनेर रेसिप्रोकल के भन्छ भन्दाखेरि तपाईँले गरे बापत उसले पनि गर्नुपर्छ भन्ने कुरा उसले सिकेको छैन। त्यो कुरा तपाईँले सिकाउनुपर्छ। अनि त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै अनि आउनुहोस्, जति तपाईँले छोडिदिनु भयो यसले केही गर्दैन, वास्ता गर्दैन, जेसुकै गर्छ हेरेर राखौँ न त्यसले कसले गर्छ भनेर तपाईँले सोच्नुभयो भने उसले कहिले पनि जानेर गर्दै गर्दैन, किनकि उसले सिकेकै छैन, उसले त्यो गर्नुपर्छ भन्ने थाहा नै छैन कि। त्यही यो बच्चा बेलादेखि नै सिकाउने ट्रेनिङ दिने भनेको पनि यही नै हो कि बिहेभियरल ट्रेनिङ भनेको कग्निटिभ बिहेभियरल थेरापी, एडप्टिभ ट्रेनिङहरू हुन्छ नि, यो स्किल सेटहरू दिनदिनै चाहिने कुराहरू, हामीले कम्युनिकेसन कसरी गर्ने, कसरी बोलेर आँखा जुधाएर बोल्नुपर्छ, यो भन्यो भने बरु त्यही रिपिट गर भन्छ नि। कति कुराहरू चाहिँ तपाईँले जति छोड्दै छोड्दै जानुहुन्छ भन्दा नि, ए आउनु त बाल बाल यस्तो गर्नु त लाउनु, यो खेल्दै जानु त भनेर काम तपाईँले नै गराएर तपाईँ नै लिडर हुनुभयो क्या तपाईँको त्यो घरको। मैले किन गर्नु पर्यो त भनेर भन्ने भनेर बस्नुभयो भने मेरो जिम्मा कुरो होइन भन्नुभयो भने सकियो कुरा फेरि है, त्यहाँ कुरो मिल्दैन। तपाईँको बच्चा भइसकेको छ, अब अरू के अप्सन छ त तपाईँको? हेर्दाखेरि तपाईँको अप्सन के छ? अब म छुट्टिएर आफै गर्छु भन्यो भने फेरि सबै के हुन्छ? तपाईँको बच्चाहरूसँग नै बाउ हुँदैन, त्यो बाउलाई पनि किन त्यो कारणले छोड्ने भन्दा पनि आफूले अब कसरी उसलाई पनि, अब मान्छे राम्रै हुनुहुँदो रहेछ, अब उसको स्किल सेटै छैन, उसको बौद्धिक क्षमताले भ्याएको छ, उसले सिकेकै छैन कि यस्तो कुराहरू गर्नुपर्छ भनेर। भनेपछि तपाईँले सँगै राखेर गफ गर्ने, इन्गेज जति गराउने, यो गर्नुहोस् ल यो गर्नुहोस् भनेर एउटा स्केड्युल बनाउने के। कस्तो भने बिहानदेखि रुटिन हुन्छ नि, बिहान यो गर्ने, अनि यो गर्ने, अनि यो गर्ने, अनि यो गर्ने भनेर लेखेर राखिदिने होइन। अनि ठ्याक्कै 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 सबैले त्यो गर्ने, अनि बच्चाहरूसँग यति समय बिताउने, अनि किताब जबरजस्ती पढ्न, जबरजस्ती भन्नाले पढ्नै पर्छ भनेर टाइममा छुट्याएर राख्ने के होइन। अनि यो गर्ने, अनि आऊ बाहिर खेल्न जाउँ, बाहिर घुम्न जाउँ भन्ने लिएर, अनि बुढाबुढी सँगै सुत्नुपर्छ भनेरदेखि लिएर होइन, सँगै छ नि। अब उसलाई अर्को कुरा के सम्झिनु भने उहाँको बौद्धिक क्षमताले पहिलेदेखि त अलिकति गाह्रो भएको होला, त्यो भनेपछि उसलाई कति चाहिँ नि अरू दाजुभाइ दिदीबहिनी छन् भने पनि सधैँ चाहिँ ए तैँले यति पनि जानिनस्, त लोठाङ्ग्रे, त लाटो, त यो, त ऊ भनेर कति गाली खाएर उसको आत्मविश्वास पनि कति कमजोर होला के। यो अरू मान्छेले पनि मलाई मन पराउँदैन, अरू मान्छेले पनि मलाई यस्तो छ, मैले केही पनि गर्न सक्दिनँ, मेरो ढङ्गै छैन भनेर उसलाई यसो विचार गर्नु न, उसले कति माया पाएको छ कि छैन, उसले आफ्नो बारेमा के सोच्छ, त्यो कुराहरूलाई चाहिँ याद गर्नुहोस्। र बिस्तारै तपाईँमा नै भर पर्छ अब चाहिँ नि यसलाई भत्काउने कि बनाउने कि कोसिस गर्ने। अनि अर्को कुरा चाहिँ नि अब अटिजम भनेको चाहिँ परिवारमा कहिलेकाहीँ अब एउटा बच्चालाई भयो भने अर्कोलाई हुन सक्ने सम्भावना हुन्छ भनेको जस्तै गरेर, अथवा परिवारमा छ भने अरूलाई पनि हुन्छ, तपाईँको बच्चाहरूमा पनि त्यो फेरि आउला कि भनेर त्यो चाहिँ नि एउटा शङ्का गर्नुपर्ने भएर त्यो आफू सतर्क रहेर बच्चाहरूलाई जति सक्यो धेरै समय दिने, इलेक्ट्रोनिक्स, स्क्रिन, टिभी यस्तोबाट टाढा रहने, फोनबाट है, पढ्ने, लेख्ने, दौडिने, समयसँगै बिताउने, आफू रुने, आफू दुखी भएर बस्ने त्यो होइन। अनि अब आफू काम गर्न थाल्ने, अनि उसलाई पनि सँगसँगै बरु सँगसँगै दुवैजना मिलेर काम गर्न जति सक्यो धेरै समय बिताउनु। आफूले मिल्न सक्नुहुन्छ भने समय आफूले पसल चलाउनुहुन्छ कि आफ्नो एउटा व्यापार गर्नुहुन्छ कि आफूले खेतीपाती गर्नुहुन्छ कि, फेरि एकदम राम्रो काम गर्ने हुन्छ कि, तर उनीहरूको बौद्धिक क्षमताले भ्याएको हुँदैन, त्यही भएर उनीहरूले सक्दैनन् कि जान्दैनन् कि उनीहरूको क्षमता नै हुँदैन। उनीहरूको सक्षम देख्दाखेरि बाहिरबाट हेर्दा एकदम सक्षम छ जस्तो लाग्छ, तर उनीहरूबाट अरू मान्छेले फाइदा उठाउन सक्ने सम्भावना हुन्छ। त्यो भएपछि तपाईँले नै अब यसलाई कसलाई दोष दिने, यो गर्ने त्यो गर्ने, जे भयो भयो, अब अगाडि म कसरी बढ्ने भनेर चाहिँ नि अगाडि बढाउनको लागि उसलाई नै पनि तपाईँले हेल्प गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा उसलाई मात्र होइन कि आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई पनि हेल्प गरेको भयो नि त्यसमा त होइन। त्यो कुराहरू याद गर्नुहोस् न। अरूहरूको पनि केही छ भने लेख्नु न। यो एकदम धेरै सामान्य छ क्या। अब परिवारले बिहा गरिदिन्छ है, अनि अझ अर्को चाहिँ नि मानसिक रोग लागेपछि बिचरालाई झन् धेरै स्ट्रेस दिनको लागि परिवारले बिहा गरिदिन्छ, झन् उसलाई झन् स्ट्रेस भएर त्यो रोग सम्हाल्ने कि यता जाने कि उता जाने भनेको जस्तो हुन्छ। एकदमै कठिन सब्जेक्ट छ, जसलाई परेको छ उसलाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। तर यसले आशा हेल्प गर्ला। अनि अर्को कुरा चाहिँ तपाईँले एकचोटि डक्टरकोमा लिएर जानुहोस् है। कहिलेकाहीँ चाहिँ एकदमै धेरै मन आत्तिने भएको भएर पनि उसले गर्नुपर्ने कुराहरू गर्न नसकेको पनि हुनसक्छ होइन। डक्टरकोमा गएर साइकाट्रिस्टलाई भेट्नुहोस् होइन, दुईजना गएर कुरा गर्नुहोस्, यस्तो छ के गर्न सकिन्छ, यस्तो के के ट्रेनिङ हुन्छ। अब नेपालमा भने भाषाको ट्रेनिङ होला, सिक्ने कुराहरू हुन्छ नि, योमा यो गर्नुपर्छ, यो गाली गरेर हुँदैन है, गाली गरेर केही पनि हुँदैन। गर्न सक्ने क्षमता नचाहेको कहिले पनि हुँदैन, तर गाली गर्दा गर्दा झन् चाहिँ नि मान्छे जब्बर हुन्छ भने जस्तो गर्दै गर्दैन के।
उसको मस्तिष्क चाहिँ ऊ 40 वर्षकै होस्, 20-30 वर्षकै होस्, उसको मन मस्तिष्क चाहिँ 5-6 वर्षको बच्चाको जस्तो पनि हुनसक्छ कि कति कुरामा चाहिँ होइन, 8-10 वर्षको बच्चाको जस्तो पनि हुनसक्छ। यो कुराहरू याद गर्नुहोस् न है तपाईँहरूलाई। कतिजनाको परेको यस्तो भएको देखेँ कि अब अरू परिवारले हेर्दाखेरि के होला भने जस्तो हुन्छ, के नगरे होला भने जस्तो हुन्छ, तर जसलाई परेको छ उसलाई मात्र थाहा छ कि यो कुरा चाहिँ। अनि आफ्नो आवश्यकता छ भने आफैले पुरा गर्ने, अब उसले आँट गर्दैन, उसले गर्दैन भनेर उसलाई भनेर कुरेर नबस्ने, आफूले तपाईँले आफ्नो ओनर बरु। अनि अर्को कुरा चाहिँ नि, अब यो मान्छे यस्तो खालको मान्छेहरूको चाहिँ परिवारसँग बसेको रहनु भएको छ भने चाहिँ नि अब थाहा छैन उहाँलाई कतिको बुवा आमाले त माया नगर्ने त हुन्छ, गर्छन् होला, तर कतिको बच्चा बेलादेखि नै हिंसा अथवा कुनै खालको दुर्व्यवहार भएको छ भने उनीहरूको आत्मविश्वासै कमजोर भएको हुनसक्छ र त्यो कुराले गर्दाखेरि चाहिँ पछि त्यो वरिपरि त्यो इन्भाइरोमेन्ट वातावरणमा बस्यो भने चाहिँ ट्रिगर भएर त्यसले चाहिँ अगाडि बढ्नबाट रोक्न पनि सकेको हुनसक्छ है। यो कुराहरू याद गर्न।